बबाल। हेर्नु न कति नरम छ। साउनको 1 गते भएर पनि पऱ्यो होला नि त है। ए
मासु।
हो। Hello everyone, welcome back to my channel. I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। सो आज चाहिँ साउन 1 गते रहेको छ साथीहरू, 2081 सालको साउन 1 गते पनि लागिसक्यो क्या साथीहरू। 2081 सालको 3 महिना त चट्याक्कै सकिसकेको अवस्था छ। सो आज चाहिँ म बिहानै बिहानै भ्लगिङको लागि स्टार्ट गर्दैछु साथीहरू, न्यू डे न्यू भ्लगका साथ। आज साउनको 1 गते हो नि त। सो भने अब म बिस्तारै बाहिर निस्किनु लागेको छु साथीहरू, एउटा सानो त्यस्तै काम छ। सो भने यदि तपाईँहरू पनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया एक सब्सक्राइब गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। र आउँदो दिनहरूमा यस्तै खालको नयाँ नयाँ खालको इन्ट्रेस्टिङवाला भिडियोहरू तपाईँहरू समक्ष म ल्याइ नै रहनेछु। भन्दै अब म बिहान बिहानै निस्किन लागेको छु साथीहरू। सो यहाँ चाहिँ बाइक रहेको छ साथीहरू, मेरो दुईवटा सारथी रहेको छ, दुईवटा सारथी रहेको छ कि साथीहरू। भने यो मेरो हिँड्नको लागि चाहिँ, जीवनको लागि त धेरैजना सारथी हुनुहुन्छ साथीहरू, बुढी भए बुवा मम्मी सबजना भनौँ न, मेरो फ्यामिली नै एकदम लागि पर्नु भएको छ, सपोर्ट गर्नुभएको छ। भने यहाँ म यताउति हिँड्नको लागि, हिँडडुल गर्नको लागि दुईवटा सारथी तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बाइक भइहाल्यो साथीहरू, यहाँ यो एउटा यो सारथी भयो भने अर्को सारथी यहाँ रहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ साइकल। सो साइकललाई पनि छोडिदिउँ।
2000 years later.
So साथीहरू, एउटा सारथीलाई चाहिँ मैले यहाँ छोपिसकेको छु भने अर्को सारथीलाई चाहिँ यहाँ अब म लिएर हिँड्न लागेको हो नि त, त्यही भएको हुनाले बिस्तारै म बाहिर निस्किन लागेको छु साथीहरू। आजको भिडियो के कस्तो हुन्छ कृपया स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। माथिको थम्बनेल र हाइलाइट्सबाट पनि थाहा पाइसक्नुभयो आज मैले के गर्ने, कसो गरेँ, कहाँ गएँ, कसो गरेँ भन्ने कुरा थम्बनेल, हाइलाइट्स अनि टाइटलबाट पनि थाहा पाइसक्नुभयो। सो भिडियो हेर्दै गर्नुहोला साथीहरू। Let's see video enjoy त गाइज। फाइनली साथीहरू, आज चाहिँ अब साउन 1 गते नै हो नि त है। आज अब साउन 1 गते टिका लाउनु पर्यो, अब घरमा जानुपर्ने, ससुराली जानुपर्ने, सबै मिसप्लेस भयो नि साथीहरू। भोलि छोराको के छ छोरो? पढाइ सुरु हो, पढाइ सुरु हुँदैछ, स्कुल सुरु हुँदैछ, त्यही भएर छोराले ड्याडीलाई लगाइदियो छोरो। ओहो ल यतापट्टि फर्केर लगाइदेऊ त, बबाल। साउन 1 गते टिका बुढीले लगाइदियो ल, ठिक छ। अब चाहिँ नि के अरे ससुराली जानु पाए भए सासूले लगाइदिनु हुन्थ्यो। अब के गर्ने, यस्तै हो साथीहरू। अब भनौँ न, अब यस्तै हो साथीहरू, के गर्ने, अब जानु पाइएन।
यहाँ अन्त
अब यहाँ छोरालाई पनि धोउनु पऱ्यो अरे ल, ओहो छोरालाई पनि धोउनु पर्ने हो।
मेरो छोरी।
अनि पैसा कति ल्याएर छोरो यहाँ आएर भन ल,
पैसा कति दियो मम्मी बिहान?
यहाँ आउँदा पैसा कति दियो छोरो? एकवटा
कति हो त्यो?
5 रुपियाँ हो। ए हे, आज भनेपछि छोरोले साउन 1 गते बिहान बिहानै 5 रुपियाँ कमायो घर आइबसेर भने छोरो।
पाँचवटा।
ओहो ल त्यसो भए रमाउनु त, के छ यस्तो गरिदेऊ। ओके यता क्यामेरातिर हेर्दा स्माइल देऊ त। ल भोलि आज साउन 1 गते भोलि अब बहिनीहरू नै आउने होला, भान्जी नै आउने होला। सो रमाइलो हुन्छ साथीहरू, भोलिसम्म के कस्तो भिडियो बन्छ हेर्दै गर्नु होला। आज टिका लगाइयो बिहान बिहानै, हेर्नु न, बिहान बिहानै साइक्लिङ भ्लग बनाएर आएको, के गजब आनन्द आइरहेको छ कि पुरा हेर्नु न, भिजेर नुहाएको जस्तै भइरहेछ। त्यो चाहिँ मैले पुरै पसिना आएको थियो अनि मैले नुहाएको कि हल्का स्याम्पू लाएर अनि पुरा नुहाएको जस्तै देखिरहेको छ, टाउको पनि नुहाएँ कि मैले अहिले, त्यही भएको हुनाले। सो छोरा त पुरा रमाइरहेको अवस्था छ। छोरालाई के कस्तो लागिरहेको छ साउन 1 गते भनिदेऊ। राम्रो छ हो? ए ल ल ठिक छ छोरा, हाई गर्छु, हेलो हजुर।
रुको जरा, सबर करो।
हामीले चाहिँ आज साउने सङ्क्रान्ति मस्त मनाउँदैछौँ साथीहरू। सो अब दिउँसभरि पानी पनि पऱ्यो नि त, त्यही भएको हुनाले अब दिउँसभरि घरमै बसियो अनि खाजा खाइयो, मस्त बसियो होइन। अब बेलुका चाहिँ ट्याक्क लाएर के पाक्दैछ बुढी यो? ओहो मासु पाक्दैछ, अलिक मासु पाक्दैछ भनौँ न।
मासु।
हो ल मासु पाक्दैछ। अनि यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ मासु, अनि यता दाली, अनि उता त्यो चाहिँ भोलि बिहानलाई हो, भोलि बिहानलाई। आज चाहिँ अब पुरा मासु पकाएर मस्त आनन्द खानेवाला छौँ। दिनभरि पानी पऱ्यो, साउनको 1 गते भएर पनि पऱ्यो होला नि त है। ए के देखाउँदैछ त्यो साउनको हरियाली चुरा भनेर देखा हो।
ल त्यही भएर नि होला। सो बवाल रमाइलो नै भयो, दिउँसभरि मस्त बसियो, पानी पनि पऱ्यो, कहिले गयो कहिले घाम लाग्यो, कहिले के के लाग्यो, कहिले बादल आयो भने जस्तै। अब बेलुका चाहिँ भान्जी पनि आउँछिन्, अनि बहिनी अनि रमेश पनि आउने होइन, ए रमेश पनि आउँछ अनि बहिनी पनि आउँछिन्।
सालो।
अनि त्यहाँ छोरो उतापट्टि मस्त खेलिरहेको छ। ल बेन्च बलिरहेको है, ओहो ओके
अब सानो
छोपे हो कलर त सही आयो नि है। ल साथीहरू आजको भिडियो पनि बवालै छ। आज चाहिँ अब हुन्छ नि साउने सङ्क्रान्ति किन रिसाएको छ र?
रिसा हो।
कुन गीतमा जाँदिन्छ र? Good morning everyone, this is the next day. आज चाहिँ म फेरि पनि अब हिजो चाहिँ साउन 1 गतेको भिडियो बनाउँ भनेर बिहानैदेखि स्टार्ट गरेको थिएँ। त्यस्तो विषय कन्टेन्ट विषयवस्तु त्यस्तो केही पनि भएन। त्यही भएको हुनाले दुई दिनको भिडियो एकै दिन बनाउन लागिरहेको छु क्या साथीहरू। एकै दिन दुई दिनको भिडियो त एकै दिन बनाउँदाखेरि त 2 वर्ष भिडियो एकै दिन बनाए जस्तै हो क्या साथीहरू। बब्बालै बन्नेवाला छ। आजको भिडियो पनि हेर्दै जानु होला साथीहरू। अनि आज चाहिँ हामी अब आज हरिबोधिनी एकादशी होइन बुढी हो, आज हरिबोधिनी एकादशी तुलसी रोप्ने दिन। सो अब हामी तुलसी पनि रोप्नेवाला छौँ तल ग्यारेजमा गएर। ग्यारेजमा छ क्या टक्क लाएर मिसी दाहिनेपट्टि टक्क पारेर राखेको छ। त्यहाँ चाहिँ अब मैले अघि नै त्यो तुलसीको बोट पनि लिएर आइसकेको छु साथीहरू। अनि हामी चाहिँ ट्याक्क लाएर तुलसीको बोट लिएर आएर अनि त्यो पनि म तपाईँहरूलाई देखाउने छु, ल्याइसकेको छु। अनि रोप्नेछौँ, पूजा गर्नेछौँ। अनि पूजा गरिसकेपछि हामी अब भोक त लागिरहेको साथीहरू। हिजो साउन 1 गते तपाईँहरूलाई अलिकति मासुको भिडियो पनि देखाएको छु नि त, मासु पकाएको भिडियोहरू भनौँ न अब हिजो के कस्तो बनाइयो के कस्तो खाइयो भन्ने कुरा। अब खाएको त मैले देखाइनँ किनभने भिडियो अलिक लामो हुने भएको हुनाले मैले मासुहरू बनाएको यताउति बनाएर हिजो बिहानदेखि बनाएको, आज बिहानसम्म लाग्यो साथीहरू, 24 घन्टा लाग्यो। 24 घन्टाको भिडियो कस्तो के कस्तो बन्नेवाला छ त्यो पनि हेर्दै गर्नुहोला। अनि आज चाहिँ हामीले विशेष गरी एकादशीको दिनमा व्रत बस्नुपर्छ अरे, त्यो पनि मस्त खाएर के मस्त खाएर बस्ने हो व्रत पनि। अब हामी के खान्छौँ भन्ने कुरा त्यो पनि म देखाउनेवाला छु। अनि यहाँ ढिँडो अब पानी उम्रिसकेको छ, ढिँडो खानेवाला छौँ, मकैको ढिँडो बस मस्त खानेवाला छौँ साथीहरू, हेर्दै गर्नुहोला। अब छोरो त हाम्रो स्कुल गइसक्यो है, बिहानै भात खाएर गइसक्यो, छोरो स्कुल गइसकेको अवस्था छ। आज 2 गतेदेखि चाहिँ स्कुल लाग्छ नि त होइन हो, इक्जाम बिदा थियो अनि स्कुल लागेर छोरो चाहिँ स्कुल गइसकेको अवस्था छ। हामी चाहिँ यहाँ ट्याक्क ढिँडो पकाउन लागेको छौँ। अनि ढिँडोको पिठो पनि हिजो हामीले किनेर ल्याइसकेका छौँ। अब गाउँमा भए त किन्न पर्ने थिएन है, कति थियो, अब यहाँ चाहिँ किन्नै पर्ने अवस्था आयो। एक प्याकेट ल्याएका छौँ। अनि ढिँडो खान्छौँ साथीहरू। ढिँडोको पानी उम्रिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। पुरा कराही पनि फोहोरै फोहोर जस्तो देखेछ हौ। यो अघि फर्सी मुन्टा पकाएको थियो नि त है, त्यही भएर नि होला। यहाँ अब हामी ढिँडो पकाएको भिडियो पनि तपाईँहरूलाई देखाउने नै छौँ। भने खाना त्यो हिजोको बढी भएछ है, बनायो त्यो फाल्नुपर्ने भयो। ठिकै छ साथीहरू, हामीले खाना पकाउने चाहिँ यो चाहिँ मैले 2070 सालमा बनाएको, यो त 11 वर्ष पुरानो भइसकेको छ नि साथीहरू, हेर्नु न, ओहो त्यस्तो बनाएको छु। यो चाहिँ पुरा एकजना दाइले बनाइदिनु भएको थियो क्या यो 70 सालमा, 11 वर्ष भइसक्यो साथीहरू, केही पनि भएको छैन न, नयाँ छ अहिले पनि। अब यसले ढिँडो पकाउने हो दाइले, हेर्दै गर्नु होला साथीहरू भिडियो के कस्तो रहन्छ। यो ढिँडो पकाइसकेपछि एकछिन अब सेलाउनु पऱ्यो, सेलाइसकेपछि हामी फेरि तुलसीको बोट बिरुवा यसो तपाईँहरूलाई त्यो पनि भिडियो देखाउनेवाला छु यो पछि। अनि त्यहाँबाट त्यो तुलसी रोपेर यताउति गरिसकेपछि हामी खाना खान्छौँ साथीहरू। त्यो खानाको भिडियो पनि म तपाईँहरूलाई देखाउने नै छु अलिअलि, सो हेर्दै गर्नु। साथीहरू म चाहिँ ढेँडो बनाउँदैछु, आज ढेँडो खाने हो ट्याक्क लाएर। अनि तरकारी पनि यहाँ उता छ। अनि ढेँडो पकाएर त्यहाँ तुलसी बोट बिरुवा पनि ल्याएको छु, बिरुवा त्यो पनि अब तल सार्नु जानु छ अहिले एकछिनमा ग्यारेजमा। सो हेर्नु नि बवाल छ नि है ढेँडो त, ओहो यो कथुरी ढेँडो हो क्या साथीहरू, कथुरी बवाल छ ल। ढेँडो पाक्दैछ नि त हाम्रो, आमा छोरी पुरै गफ हाने हाने छ। अनुहारभन्दा बढी त त्यो माथिको फलाइ चाहिँ आइरहेको त।
ममेको अनुहार चाहिँ छैन फलाइ चाहिँ।
म यो ढिँडो बसाउँदैछु साथीहरू, हेर्नु कि क्या मस्तै।
लक्ष्मी हेर्न आएर नि त्यहाँ उसको पनि देखाइदिन्छ कि भनेर।
कहाँ से आते हैं ये?
ल
लक्ष्मी हेर लक्ष्मी।
ढेँडो मस्त हुनेवाला छ ल। कस्तो राम्रो भयो यो। ओके ल, अब आज त ढेँडै खानुपर्ने भन्छ नि सबैले, त्यही भएर हामी पनि यहाँ दुईजना ढेँडै खान थाल्यो। छोरो स्कुल गइहाल्यो हजुर, के गर्ने, पागल है एउटा भएन।
भएन। पेट दुख्छ फेरि भोलि।
पेट दुख्यो भने के भयो फेरि?
A few moments later.
तुलसी सार्ने काम पनि गरि नै सक्यौँ। सो अब चाहिँ हामी खाना खान लागेको छौँ। खोइ त मैले त टिका लाउनै बिर्सेछ नि है सानी, अहिले पो यहाँ देखिरहेको छ भिडियो के अरे क्यामेरामा। सो अब टिका लाउँछौँ, अनि टिका लाएर हामी अब बिस्तारै खाना खान्छौँ। त्योभन्दा पहिला चाहिँ यहाँ ढिँडो ट्याक्क भएको भने कि यो सेलाउनुको लागि, अनि टक्कै यहाँ फर्सी मुन्टा यहीँ भयो।
मम्मी
अनि यहाँ यो ढिँडो पनि मस्त छ कि पुरा, यो हेर्नु न कति नरम छ।
ल ल।
ल अब हामी एकछिनमा ढिँडो पनि खान्छौँ साथीहरू। नलायो नि अब ढिँडो चाहिँ पहिला खाऊँ होइन, अनि अहिले दिउँसोतिर लाउँदा नि टिका त छोरो आएपछि, छोरो पनि बिहानै स्कुल गएको छ क्या, त्यही भएको हुनाले। अब हामी फर्सी मुन्टा र ढिँडो खान्छौँ। आज एकादशीको दिनमा व्रत बस्छौँ भने अब खाएरै व्रत बस्नुपर्ने भयो साथीहरू, के गर्ने यस्तै हो। अब हेर्दै गर्नु होला साथीहरू, भिडियो के कस्तो रहन्छ। यतिन्जेलसम्म तपाईँहरूले हेरेर साथ दिइरहनु भएको छ, त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।